मंसिर २१ गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनको चहलपहल देशभर बढेको छ। दोस्रो चरणमा निर्वाचन हुने डडेल्धुरामा पनि चुनावी रौनक बढेको छ। तर निर्वाचन आउन केही दिन मात्र बाँकी रहँदा डडेल्धुराका मतदाता भने मतपत्र तथा मतदान प्रक्रियाबारे अनविज्ञ छन्।
थाहा छैन, कोही आएन आजभोलि सिकाउन। नै, अब अगाडि देखिहालेको छु, त्यसै हिसाबले होला भन्ने सोचेको छु। अब सिकाउन अहिले चाहिँ आएको छैन।
जिल्लामा १ सय १७ मतदान केन्द्र तोकिएका छन् भने ७७ मतदान स्थल रहेका छन्। तर आउँदै गरेको निर्वाचनबारे मतदातालाई केही थाहा छैन। मतदान कसरी गर्ने जस्तै आफूलाई सिकाउन कोही नआएको उनीहरूको गुनासो छ।
नै हालेको थिएन, तर यो समयमा पहिलोचोटि हाल्ने छु। मलाई चाहिँ कसैले भन्या पनि छैन, सिकाए पनि छैन।
जिल्ला निर्वाचन कार्यालयले भने १ सय १७ मतदान केन्द्रलाई लक्षित गरेर १ सय १७वटै मतदाता शिक्षा स्वयंसेवक खटाएको छ।
पहिलेको भन्दा अहिलेको जुन सहभागिता छ त्यो अत्यन्तै उत्साहप्रद देख्यौँ र यो अब अन्तिम चरणमा छ। तर यसको एउटा के छ भने निर्वाचन सञ्चालन हुने अवस्थासम्म पनि मतदान अधिकृतहरू त्यहाँ पुगिसकेपछि पनि मतदाता परिचय पत्र वितरण गर्दा पनि हामीहरूको त्यहाँ वास्तविक मतपत्र नै राखेर त्यो बेला पनि हाम्रो मतदाता शिक्षा सञ्चालन भइराखेको हुन्छ। त्यसका लागि मतदाता शिक्षा स्वयंसेवकहरूलाई हामी त्यहाँ उपस्थित गराउँछौँ र उहाँहरूले पनि ३ दिन नै त्यहाँ बसेर फेरि आज मतदाता शिक्षा, यसैले मतदाता शिक्षा अब १८ गतेदेखि बन्द हुन्छ कि भन्ने पनि होइन। हामी त्यो मतदाता शिक्षा १८ गतेपछि पनि हाम्रो सञ्चालन भइ नै राखेको हुन्छ।
प्रतिनिधि सभाका लागि १ र प्रदेशसभा सदस्यका लागि २ निर्वाचन क्षेत्र रहेको डडेल्धुरामा ८१,७३२ मतदाता रहेका छन्। आशिष मल्ल, डडेल्धुरा।